तपाईँको शिशिर त हामीलाई केही खबरै नगरिकन आमालाई ल्याउँछु भनेर गएको छ त।
हाँ छोड्दे यो कुरा, बरु जा घरतिर।
ज्ञानु, तिमी कहाँ गएकी थियौ?
म त घरमा बस्दा बस्दा दिक्क लागेर यतिकै बाहिरतिर एकछिन फ्रेस भएर आउँ भनेर हिँडेकी थिएँ।
तिमी झुट बोल्दैछौ। तिमीलाई म जर्मन जाने कुराले दुःख लागेको होला होइन?
छ्या, तिमीले यस्तो के भनेकी के? तिमी त आफ्नो भविष्य बनाउन बाहिर जाँदैछौ, यो कुरामा म किन दुखी हुने हो र? म त धेरै खुसी छु।
अघि नै बाटोमा हिँड्दै किन रोएकी त?
म यो कुराले रोएकी होइन मधु, म त आफ्नै जिन्दगी देखेर रोएकी हुँ। हुन त आजसम्म तिमी र म एउटै कोखबाट जन्मेका दिदीबहिनी जस्तै गरेर बस्यौँ। अब तिम्रो र मेरो साथ छुट्दैछ भने यो कुरामा कता कता दुःख लाग्नु स्वाभाविक नै हो।
पक्कै पनि साथीहरू, अब भने ज्ञानु अनि मधु भने एउटै कोखबाट जन्मिएर हुर्केको दिदीबहिनी जस्तै भएर बसेका थिए। तर भने अब पछिल्लो समयमा भने साथीहरू मधु भने जर्मन जाने कुरो छ, त्यसैले नै चिन्ता लागेर ज्ञानु पक्कै पनि रोएको हुन्। र साथीहरू अब भने ज्ञानु एक्लै हुने भए, अब भने मधु गइसकेपछि ज्ञानु एक्लै भइसकेपछि के अब मधुकै घरमा बस्छन् त ज्ञानु? पक्कै पनि साथीहरू के हुन्छ हेर्दैछौँ है त।
तर दुःखभन्दा बढी मलाई खुसी पनि लागेको छ।
खुसी चाहिँ के कुराले नि?
के कुराले भनौँ, अब मेरो साथी आफ्नो भविष्य बनाउन परदेश जाँदैछ। उसले उता गएपछि आफ्नो बारेमा सोच्ने फुर्सद पाउनेछ, अनि उसको जिन्दगी राम्रो हुनेछ, अनि उसले प्रगति गर्नेछ भनेर।
तिमीले
पक्कै पनि साथीहरू ज्ञानुको सोच भने एकदमै राम्रो छ, कसैले पनि नराम्रो सोच कहिले पनि कदापि पनि गर्दैनन्। र मधु पनि त्यस्तै छन् साथीहरू, एकदमै नराम्रो सोच्ने कदापि पनि छैनन्। मधु पनि एक राम्रो व्यक्ति हुन्। र साथीहरू अब मधुले ज्ञानुलाई के भन्न लाग्दै थियो त पक्कै पनि सुनौँ है त एकैछिन।
आफ्नो बारेमा भन्दा अरूको बारेमा कति सोध्छौ है ज्ञानु? तिमीलाई एक न एक दिन भगवानले पक्कै साथ दिनेछन्। त्यसपछि तिम्रो सधैँ प्रगति हुनेछ। म यही दिनको प्रतीक्षामा छु, जुन कि तिम्रो प्रगति भएको, तिमी खुसी भएको देख्ने। तर अबदेखि यस्तो एकान्तमा आएर मायामा धोका खाएको मान्छे जसरी रुने होइन नि फेरि।
हस् के हस्, जाम हिँड, घरमा गएर तिमीसित एउटा सल्लाह गर्नु छ मैले।
किन यहीँ बसेर
के सल्लाह रहेर साथीहरू अब ज्ञानुले मधुलाई के सल्लाह गर्ने भएका छन् पक्कै पनि साथीहरू, र मधुले पनि यही सल्लाह गरे हुँदैन त भन्ने खालको कुरो पनि निक्लिसकेको छ भने साथीहरू आखिरमा भने जे जस्तो भए पनि दिदी अनि बहिनी जस्तै भएर बसेको ज्ञानु अनि मधुको सम्बन्ध अब भने केही दिनलाई मात्र हो साथीहरू। मधु जर्मन गइसकेपछि त ज्ञानु एक्लै बस्ने कुरो पनि आएन। अब भने केही समयको लागि मात्रै ज्ञानु अनि मधुको सम्बन्ध रहनेछ।
सल्लाह गर्न मिल्दैन र?
मिल्नु त मिल्छ, तर हिँड, घरमै गएर कुरा गरौँला।
ह्या, कस्तो होला के, यहीँ भन न।
घरमै गएर भन्छु कि आऊ।
साथीहरू ज्ञानु र मधु त गइसकेका छन् घरतिर सल्लाह गर्नका निम्ति। आखिरमा के सल्लाह परेछ त त्यस्तो? र भने साथीहरू यता भने रिमा अनि रिता घरमा बसिरहेका छन्। अब के कुरा गर्छन् साथीहरू एकैछिन सुनौँ है त।
भाँडा माझेर सकियो त नानी?
अँ, सकियो भाउजू। अनि बसन्ती दाइले अझै बिस्तारा मिलाएर सक्नु भएन?
सक्दै हुनुहुन्छ, सायद यति बेलासम्म अघि नै सक्नुहुन्थ्यो। म गएर बोलाएँ।
आज त तपाईँ निकै खुसी हुनुभएको छ त, किन भाउजू?
बिहेपछि आफ्नो श्रीमानले श्रीमतीलाई बुझ्न सक्यो भनेर अनि खुसी भएर बोल्यो भने म मात्र होइन, भर्खर भर्खर बिहे गरेर आएका श्रीमतीहरू सबै खुसी हुन्छन्।
अब साथीहरू सबै कुरा मिल्दै गइसकेको छ। उता भने बसन्तीले मधुलाई बिर्सिन लाग्दैछन्, यता भने रिमासँग नजिकिँदैछन् अनि रिमा एकदमै खुसी छन्।
र तपाईहरूबाट अझै अर्को कुरा पनि चाहन्छु मैले, के भनौँ?
भन्नुहोस् न।
जुगौँ जुगसम्म मेरो दाइ र भाउजूको जोडी अटल र अमर रहोस्।
साथीहरू रिमाले पनि धेरै राम्रो सोच रहेछ रिमाको पनि साथीहरू, र आफ्नो दाजु र भाउजूलाई साथीहरू कामना गर्दै रहेका छन्। यो जुनी मात्र होइन, अर्को जुनीसम्म अटल अटल सम्बन्ध रहिरहोस् भनेर रिमाले कामना गर्दै रहेका छन् आफ्नो दाजु अनि भाउजू यानि कि बसन्ती र रितालाई। पक्कै पनि साथीहरू पछिल्लो समयमा भने एकदमै रिता एकदमै खुसी हुँदै गएका छन्, किनभने आफ्नो श्रीमान यानि कि बसन्तीको साथ सपोर्ट पाएर। पक्कै पनि साथीहरू यदि बसन्ती र रिताको फ्यान हुनुहुन्छ भने पक्कै पनि भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला त।
अनि छिट्टै दाइ भाउजूले मलाई लव र कुश जस्तै भदै भदैनी दिनुपर्छ। मैले अब यति चाहन्छु तपाईहरूबाट।
छ्या, तपाईँ पनि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ। बिहे भएको एक वर्ष नि भएको छैन, अब तपाईँलाई चाहियो भन्ने बित्तिकै लव र कुश जस्तै भदाभदिनी कहाँबाट दिनु त?
मैले एक न एक दिन लव र कुश जस्तो भदै भदैनी त पक्कै पाउँछु, तर मेरो दाइ भाउजूलाई पनि।
पक्कै पनि साथीहरू अब भने यता रिमालाई भने लव र कुश भने बधाई बधाई नै चाहिसकेको छ। उता भने अब रिताले भने भर्खरै एक वर्ष हुँदैछ हाम्रो बिहे भएको, कसरी दिनु भनेर सोच्दैछन्। तर पनि साथीहरू जे जस्तो भए पनि अब भने बसन्ती अनि रिताको जीवनमा भने एकदमै खुसी नै खुसी छाउनेछ। पक्कै पनि साथीहरू यदि तपाईँहरू पनि बसन्ती र रिताको जीवनमा खुसी नै खुसी छाओस् भन्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई पक्कै पनि एक सेयर गर्न नबिर्सिनु होला त।
सधैँ यस्तै खुसी देख्न चाहन्छु।
तपाईँले हामी कति खुसी भएको देख्न चाहनुहुन्छ है? सायद हरेक भाउजूहरूको भाग्यमा हजुर जस्तो बुझ्ने नन्द कहाँ लेखेको होला र?
रिताको कुरो पनि सही हो साथीहरू, नन्द पनि बुझ्ने नै हुनुपर्छ। र भने साथीहरू नन्द भने एकदमै बुझ्ने संस्कारी भने जस्तै नन्द पाएका छन्। जताततै यतिको नन्द पाउनलाई धेरै नै गाह्रो छ। पक्कै पनि रिताको कुरो एकदमै जायज कुरो हो। र अब रिमाले के भन्छन् त आफ्नो भाउजूलाई, पक्कै पनि सुनौँ है त।
मैले सुनेकी थिएँ कुनै घरको नन्दले आफ्नो भाउजूलाई बुझ्न सकेनन् भने अनि श्रीमानले पनि श्रीमतीको कुरै सुन्दैनन् रे। अनि बहिनीको कुरा सुनेर सधैँ श्रीमानले श्रीमतीलाई गाली गर्छन् रे। तर हाम्रो घरमा मैले सुनेको भन्दा धेरै फरक छ। सबै घरमा यस्तै हुने हो भनेर मैले जस्तै नन्दहरूले पनि पाउने हो भने सायद बिहे गरेर गएका नारीहरूलाई कहिल्यै रुनु पर्थेन होला।
त्यही त।
पक्कै पनि साथीहरू एकदमै मनैको कुरो, समाजमा भएको घटनाहरूको कुरो नै रिताले कुरा गरिदिएका छन्। पक्कै पनि साथीहरू रितालाई भने रिताको लागि भने एक लाइक गर्न नबिर्सिनु होला। र रिमा पनि एकदमै धेरै बुझ्ने छन्। बसन्ती रिता सबैजना एक परिवारको भए पनि सबैजना उस्तै छन् बुझ्ने नै। पक्कै पनि अब भने आउने भागहरूमा के हुन्छ त, शिशिर आइसकेपछि यहाँ कोलाहल मचिनेछ साथीहरू। शिशिरलाई भने पक्कै पनि अब यहाँ नराख्ने सोच गरेको छन् बसन्तीले।
हरेक घरका नन्दले भाउजूलाई किन बुझ्न जरुरी हुन्छ तपाईलाई थाहा छ?
भन्नुहोस् न किन?
किनकि त्यो घरको नन्द पनि कुनै दिन कसैको घरमा भाउजू बनेर जानुपर्छ। अनि उनीहरूलाई पनि लाग्छ त्यो घरका मान्छेले बुझुन्, साथ देऊन्, अनि नन्दहरू नन्द जस्तो होइन साथी जस्तो बनुन्, अनि आफ्नो मनको कुराहरू त्यही साथीसित पोख्न पाऊँ भनेर। र आफ्नो
साथीहरू रिमा पनि कति धेरै बुझ्ने मान्छे रहेछन्। पक्कै पनि साथीहरू भाउजू नन्दको कुराकानीहरू एकदमै मिठो रहेको छ साथीहरू। र भने हामी भिडियोको अन्तिममा आइसकेको छौँ र अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। तपाईँहरूप्रति र भने साथीहरू, एकैछिन सुनौँ अनि बिदा हुनेछु म। हस्त, शुभ दिन।
श्रीमानसित भन्न नसकेका कुराहरू त्यही साथी जस्तो नन्दसित भन्न पाऊँ जस्तो सबै भाउजूलाई लाग्छ भने त्यो घरको नन्दलाई पनि पछि पराई घर गएपछि त्यस्तै लाग्छ होला।